नमस्ते नमस्ते आदरणीय मित्र, दुवै हात जोडेर तपाईलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्न पाउँदा मलाई धेरै खुसी लागेको छ। गलत विचारले गलत दिशातर्फ अघि बढाउँछ, होइन त? यस्तो गलत विचार हाम्रो जीवनबाट कसरी हटाउन सकिन्छ? यस प्रकारको गलत विचार हटाउने तरिका के हो? यही सन्दर्भलाई लिएर आज म तपाईसित महत्त्वपूर्ण कुराकानी गर्न गइरहेको छु। म तपाईको आफ्नै भाइ र अहिले तपाई सुन्दै हुनुहुन्छ बिलिभर चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईको आफ्नै नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, यो आत्मिक यात्रा कार्यक्रम तपाईको आफ्नै कार्यक्रम हो। यदि आजसम्म तपाईले यस कार्यक्रमप्रति आफ्नो प्रतिक्रिया, विचार, सुझाव वा आफ्ना विचारहरू लेख्नु भएको छैन भने म दुवै हात जोडेर तपाईसित आग्रह गर्दछु, कृपया तपाईका विचार, तपाईको सुझाव हामीलाई अवश्य लेख्नुहोस्। आउनु सदैव झैँ आज पनि एउटा मधुर अर्थपूर्ण गीत सङ्गीत सुन्दै आजको सन्देशको निम्ति हृदयलाई तयारी गरौँ।
तिमी भित्रको आघात मर्मलाई यीशुको अगाडि राखिदेऊ। तिमी भित्रको आघात मर्मलाई यीशुको अगाडि राखिदेऊ। उसको शीतल लहरा झैँ हृदयमा शान्ति पाउनेछौ, हृदयमा शान्ति पाउनेछौ। तिमी भित्रको आघात मर्मलाई। आफू सफा हौ बाहिरबाट होइन, भित्र भित्र हृदयको केन्द्रबाट। आफू सफा हौ बाहिरबाट होइन, भित्र भित्र हृदयको केन्द्रबाट। पघाल्न तिम्रा सबै पापहरू तयार छन् यीशु मुक्ति दिनलाई, तयार छन् यीशु मुक्ति
यशैया 55 अध्यायमा लेखिएको छ, दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस् र परम प्रभुतिर फर्कोस् र उहाँले त्यसमाथि कृपा गर्नुहुनेछ। हाम्रा परमेश्वरतर्फ त्यो फर्कोस् र उहाँले त्यसलाई सित्तैमा क्षमा गर्नुहुनेछ। त्यसपछि फेरि उहाँले भन्नुभएको छ, जसरी आकाश पृथ्वीभन्दा अग्लो छ, त्यसरी नै मेरा चाल तिमीहरूका चालभन्दा र मेरा विचार तिमीहरूका विचारभन्दा अग्ला छन्। परमेश्वरको विचार के हो र कस्तो छ? यो खण्ड तपाई पढ्नुहोस्। बाइबल पवित्र धर्मशास्त्रको यशैया 55 अध्याय। परमेश्वर भन्नुहुन्छ, मेरो मुखबाट निस्कने मेरो वचन म कहाँ व्यर्थै फर्कने छैन, तर मैले इच्छा गरेको काम त्यसले पूरा गर्नेछ। जसरी झरी बर्सेर पृथ्वीमा अन्न र साग सब्जीहरू उब्जाउँछ, त्यसरी नै परमेश्वरको वचनले पनि मानिसको जीवनमा आत्मिक फल फलाउँदछ।
परमेश्वरको वचनले हाम्रो जीवनमा सृजना गर्ने काम गर्दछ, सृजनात्मक काम गर्दछ। परमेश्वरको वचनले उहाँको इच्छा पूरा गर्दछ। तपाईँ कुनै व्यक्तिलाई आफ्नो आफ्नो कामको निम्ति एउटा सहरमा पठाउनुहुन्छ, त्यहाँबाट केही सामान लिएर आओस् भन्ने तपाईँ चाहनुहुन्छ। यस्तो काम गर्नको निम्ति तपाईँ मरेको मान्छेलाई त पठाउनुहुन्न नि, जीवित जिउँदै मानिसलाई पठाउनुहुन्छ। परमेश्वरले पनि यस्तै जीवित वचन पठाउनुहुन्छ र आफ्नो काम गराउनुहुन्छ। त्यो वचनले गएर परमेश्वरको काम र इच्छालाई पूरा गर्दछ। आदिमा परमेश्वरले वचन बोल्नुभयो र सबै कुरा हुन आयो। सबै कुराहरू चाहिँ अस्तित्वमा आएका हुन्। आकाशको घाम, जुन, तारा आदि कुराहरू उहाँले आफ्नो जीवित वचनद्वारा सृष्टि गर्नुभयो। अहिले पनि परमेश्वरको वचन जीवित र शक्तिशाली छ। अहिले पनि उहाँले आफ्नो वचनद्वारा काम गर्नुहुन्छ। पवित्र धर्मशास्त्रको हिब्रूको 4 अध्यायको 12 श्लोकले भन्दछ, परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुईधारे तरवार भन्दा बढी धारिलो हुन्छ। परमेश्वरको वचनमा आश्चर्य कर्म गर्ने शक्ति छ। यदि तपाईँ जीवनका समस्याहरूबाट छुटकारा पाउन चाहनुहुन्छ भने आफ्ना विचारहरू त्यागेर परमेश्वरका विचारहरूलाई अँगाल्नुहोस्। परमेश्वरका विचार अनुसार जिउनुहोस्। आफ्नो मनको पुरानो विचारलाई त्याग्नुहोस् अनि परमेश्वरको विचारलाई आफ्नो हृदयमा अङ्गीकार गर्नुहोस्। स्वाभाविक रूपले हाम्रो विचार परमेश्वरको विचारभन्दा उल्टा हुन्छन्, होइन त? हाम्रा विचार र परमेश्वरका विचार एकसाथ मिल्दैनन्। हाम्रो सोच विचार जहिले पनि परमेश्वरको भन्दा विपरीत नै हुन्छ, अर्कै दिशातिर गइरहेको हुन्छ। त्यसकारण परमेश्वरको विचारलाई आफ्नो जीवनमा, हृदयमा ग्रहण गर्नको निम्ति हामीले पहिले आफ्ना विचारहरूलाई त्याग्न पर्छ। गलत विचारहरू हटाउने तरिका यही नै हो। पहिले गलत विचारहरू निकालेर हाम्रा हृदयलाई खाली बनाउनु पर्छ। त्यसपछि परमेश्वरका विचारहरू त्यसमा हाल्नुपर्छ अनि परमेश्वरको विचार हाम्रो विचार बन्दछन्। मान्छेको शत्रु मान्छे होइन, धर्म पनि कसैको शत्रु होइन। मान्छेको शत्रु दुष्ट शैतान हो। शैतानले हाम्रो हृदयमा गलत विचारहरू उत्पन्न गराउँदछ। परमेश्वरको विरुद्धमा, अरू मानिसहरूको विरुद्धमा दुष्ट शैतानले गलत विचार हाम्रो मनमा उत्पन्न गरिदिन्छ। त्यसले यस्तो विचार उत्पन्न गराउँछ, खै म बिरामी भएको धेरै भयो, मलाई त रोग लाग्यो, अब म मर्छु होला, म त खत्तम भएँ, खत्तम। यस्तो निराशपूर्ण विचार त्यसले हाम्रो मनमा हालिदिन्छ। यस्तो विचारद्वारा के हुन्छ?
यस्तो विचारद्वारा के हुन्छ?
यस्ता विचारहरू जब हामी बोकेर हाम्रो जीवनमा हिँड्छौँ, यसले के गर्छ? यसले डर र निराशा उत्पन्न गर्छ। मानिस डर र निराशामा जिउन थाल्छ। उसले भन्छ, अब म के गरौँ, कसलाई भनौँ? डरले उसमाथि राज्य गर्छ, शासन गर्छ। सायद यस्तो तपाईँको जीवनमा अवश्य भएकै छ होला। फेरि फेरि यस्तो भयो भने तपाईँले आफैलाई यो प्रश्न गर्नुहोस्, परमेश्वरको इच्छा मेरो निम्ति के छ? डर र निराशाको समयमा परमेश्वरको वचन बाइबल पढ्नुहोस्, परमेश्वरको विचारका खोजी गर्नुहोस्। परमेश्वरको वचन जीवित छ, क्रियाशील छ। परमेश्वरको वचनले तपाईँलाई सान्त्वना दिनेछ। सान्त्वना खोज्न, साहस प्राप्त गर्न अरू कतै जानु पर्दैन। तपाईँले आफ्ना विचारहरू त्यागिदिनुहोस् अनि परमेश्वरका विचारहरूलाई स्वीकार गर्नुहोस्। परमेश्वरका वचन तपाईँले सधैँ पढ्नुहोस्, त्यसमा विश्वास गर्नुहोस्। परमेश्वरको विचारहरू आफ्नो मनमा राख्नुहोस्। यसो गर्नुभयो भने तपाईँको जीवनबाट डर, शङ्का र अविश्वास भाग्नेछ। कहिले कहिले कुकुर भागेको देख्नु भएको छ होला, त्यसरी नै भाग्नेछ। तपाईँको जीवनको निराशा हट्नेछ। दुष्ट शैतानले जुन विचार हाम्रो मनमा उत्पन्न गर्छ, त्यसले हाम्रो हानि गर्छ।
र परमेश्वरको विचारले हाम्रो मनमा शान्ति र सान्त्वना दिन्छ। एकपल्ट दुष्ट शैतानले मार्टिन लुथर कहाँ आएर यसो भन्यो, ए लुथर, त पहिला पहिला के के गरेका थिइस्? तैँले गरेका पाप अधर्मको सब कुराहरू यहाँ लेखिएको छ, याद गर, ल हेर, तेरो पुरानो जीवनका सबै कुराहरू यहाँ लेखिएको छ यस किताबमा भनेर एउटा कालो किताब देखायो। त्यसबेला मार्टिन लुथरले त्यस दुष्टतर्फ फर्केर यसो भन्नुभयो, मसित पनि एउटा किताब छ भन्दै बाइबल देखाउँदै उहाँले भन्नुभयो, यस किताबमा लेखेको छ तेरा सबै पापहरू मेटिएका छन्, अब तैँले एउटा नयाँ जीवन पाएको छस्। यति सुन्ने बित्तिकै त्यो दुष्ट शैतान भागेर गयो अरे। हुन त सानो कथा हो, तर यस्ता कुराहरूले हाम्रो जीवनलाई सान्त्वना दिँदछ। परमेश्वरले तपाईँ र मलाई बचाउनुहुन्छ, माया गर्नुहुँदछ। हामीले हाम्रो जीवनबाट निराशालाई परमेश्वरको सहायताद्वारा हटाउनु पर्छ। शैतानले जुन विचार हाम्रो मनमा उत्पन्न गर्छ त्यसले हाम्रो क्षति गर्छ, नराम्रो गर्छ। बरु हामीले आफ्ना पापहरू मानिलिएर परमेश्वरसित क्षमा माग्नुपर्छ, उहाँको सहायता माग्नु पर्दछ। डर र भय, रोगबाट, शङ्का र अविश्वासबाट परमेश्वरले तपाईँ र मलाई छुटकारा दिनुहुनेछ। परमेश्वरका वचन र विचारलाई तपाईँ र मैले ग्रहण गर्न पर्छ, किनभने जीवनका कुरा परमेश्वरसित छन्। प्रियजन, यो संसारमा तपाईँ र मेरो निम्ति आशाका कुरा परमेश्वरको वचनबाट प्राप्त गर्न सक्छौँ। उहाँले हामीलाई माया गर्नुहुन्छ, सरोकार गर्नुहुन्छ र हामीलाई सुरक्षा दिनुहुन्छ। प्रियजन, यो जीवन तपाईँको हो। यस जीवनको लागि तपाईँले आज नै एउटा अर्थपूर्ण निर्णय गर्न पर्छ। बिस्तारै समयले मलाई बिदाई दिइरहेको छ। हुन त मेरो मनमा तपाईँसित कुराकानी गर्नको निम्ति धेरै विचारहरू खेलिरहेका छन्, तर के गर्ने, समयको पाबन्दी छ। म तपाईँलाई धन्यवाद दिन चाहन्छु तपाईँको बहुमूल्य समयको निम्ति। परमेश्वरले अवश्य नै तपाईँको जीवनलाई आशिष दिनुहुनेछ। यदि आजको कुराकानी सुनेर तपाईँको मनमा कुनै प्रश्न जिज्ञासाहरू जागेर आएका छन् भने चुपचाप नबस्नुहोस्। एउटा कागज र कलम लिएर आज नै मलाई एउटा पत्र लेख्नुहोस्। याद गर्नुहोस्, म तपाईँको पत्रको जवाब दिनेछु। याद गर्नुहोस्, तपाईँको पत्रको प्रतीक्षा मलाई छ र तपाईँलाई यस कार्यक्रममा प्रत्येक दिन ठिक यही समय हाम्रो हार्दिक स्वागत छ। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दियोस्।